अरू अरू क्यान्डिडेटको तुलनामा हर्क साम्पाङलाई तपाईँले कसरी वजन गर्नुहुन्छ कि दाज्नुहुन्छ?
योग्य छन्। त्यो त होइन, त्यो त हामीले वजन गर्न सक्ने अवस्थै छैन नि त।
होइन, तपाईँको आफ्नो व्यक्तिगत कुरा, तपाईँको आफ्नो व्यक्तिगत कुरा।
होइन, व्यक्तिगत कुरा गर्ने हो भने त उहाँ चाहिँ श्रम संस्कृति पार्टीको राष्ट्रिय अध्यक्ष हो, होइन, अध्यक्ष हुनुहुन्छ त्यो हिसाबले पनि।
राष्ट्रिय अध्यक्ष हुन्,
अनि उहाँ लगभग यो 3.5 वर्ष लगभग मेयर कार्यकाल चलाइसक्नु भएको एउटा उहाँ जनप्रतिनिधि पनि भयो, अनुभवी व्यक्ति हो, होइन।
अनुभवी व्यक्तित्व,
त्यो हिसाबले चाहिँ म चिन्छु।
उहाँलाई
त्योभन्दा फरक तरिकाले चाहिँ अलिक उहाँलाई नभनौँ होला, किनभने हजुर
मेयर भइसक्नुभयो, उहाँले राजीनामा दिनुभयो, कार्यवाहक जिम्मेवारी दिनुभएको छ उपमेयरज्यूलाई, होइन?
हजुर
अब सांसद बन्ने उहाँले चाहना राख्नुभएको छ, सांसद मात्र होइन देशको प्रधानमन्त्री बन्छु भनेर भनिराख्नु भएको छ, झन्डै हुनु पनि हो।
अस्ति झन्नै हुनु पनि भयो, झन्नै भन्नु पनि भयो, झन्नै भन्नु पनि भयो।
के लाग्छ तपाईँलाई अब धराने जनताले उहाँलाई सांसद बनाउला, प्रधानमन्त्री बनाउला?
अनि त्यो त अब हामीले भनेर हुँदैन, होइन। धराने जनता के भन्छन् भन्ने हो, धराने जनताले आफ्नो मत जाहेर चाहिँ कहाँ गर्छन् भन्ने हो। धेरै लगभग धरानमा चाहिँ होइन, त्यो निर्वाचन भन्ने कुरो अनुमान गरेर हुँदैन, किनभने कहिलेकाहीँ अनुमान गलत पनि हुनसक्छ।
अब तपाईँ यहाँ धरानको स्थानीय भएकोले के छ यसो अनुमान गर्न सकिने कुराहरू केही छन्? हो,
कहिलेकाहीँ यस्तो छ कि निजी विचारमा त्यही त, निजी विचारै राख्दै गर्दाखेरि पनि सबै 101 क्यान्डिडेटहरू छन् हेर्नुहोस्, होइन, कोही कोहीभन्दा कमजोर छैनन्, सबै नै कमजोर छैनन्, सबै नै जित्ने भनेर आएका छन्।
तपाईँको निजी विचारमा हो, कोही कोही भन्दा कमजोर छैनन्, सबैले जित्ने भनेर आछन्, होइन?
अनि
सांसद बन्ने भनेर आछन्, धरानको विकास गर्ने भनेर सबैले सोचेका छन्,
अनुभवी सबै मान्छे आफ्नो क्षेत्रमा अनुभवी नै छन्, होइन, अनुभवी छन्, योग्य छन्।
अनुभवी छन्। अरू अरू क्यान्डिडेटको तुलनामा हर्क साम्पाङलाई तपाईँले कसरी वजन गर्नुहुन्छ कि दाज्नुहुन्छ?
त्यो त होइन, त्यो त हामीले वजन गर्न सक्ने अवस्थै छैन नि त।
होइन, तपाईँको आफ्नो व्यक्तिगत कुरा, तपाईँको आफ्नो व्यक्तिगत कुरा।
होइन, व्यक्तिगत कुरा गर्ने हो भने त उहाँ चाहिँ श्रम संस्कृति पार्टीको राष्ट्रिय अध्यक्ष हो, होइन, अध्यक्ष हुनुहुन्छ त्यो हिसाबले पनि।
राष्ट्रिय अध्यक्ष हुन्,
अनि उहाँ लगभग यो 3.5 वर्ष लगभग मेयर कार्यकाल चलाइसक्नु भएको एउटा उहाँ जनप्रतिनिधि पनि भयो, अनुभवी व्यक्ति हो, होइन।
अनुभवी व्यक्तित्व
त्यो हिसाबले चाहिँ म चिन्छु।
उहाँलाई।
त्योभन्दा फरक तरिकाले चाहिँ अलिक उहाँलाई नभनौँ होला, किनभने हामीले भनेको भन्दा धेरै पनि हुन सक्नुहुन्छ, होइन, हामीले भनेको भन्दा कम पनि हुन सक्नुहुन्छ। त्यो त के हुन्छ भने उहाँमा भर पर्ने कुरो हो,
पार्टी अध्यक्ष भएको हिसाबले स्वाभाविक रूपमै उहाँको पार्टीले बहुमत ल्याउनु भयो भने प्रधानमन्त्री बन्ने भन्ने कुरा त भइहाल्यो, दुई मत छैन।
स्वाभाविक हो। त्यो त दुई मत छैन नि त्यो विषयमा त।
तर जनताले उहाँलाई,
जनताले चाहिँ उहाँलाई कति मन पराइदिने हुन्छ, उहाँलाई कुन हिसाबले मूल्याङ्कन गर्नुभएको छ भन्ने हो।
उहाँको पार्टीलाई
त्यो त जनताले मूल्याङ्कन गर्ने हो नि त।
तपाईँको शुभेच्छा के छ पार्टीलाई?
म त एउटा व्यक्ति हो, होइन, मेरो त शुभकामना छ भन्ने हो, होइन। त्यो त अब शुभ अन्त त कहाँ सक्दै सकिँदैन त,
शुभकामना भन्दा अन्त छैन, माटोमै भोट हाल्नुपर्छ भन्नुहुन्न, माटोमै भोट हाल्नुपर्छ भन्ने छैन, होइन?
त्यो त भन्न मिल्दैन। त्यो सबै आफ्नै मान्छेहरू छन्, होइन, एकजनालाई भन्दै गर्दाखेरि अर्कोले अन्याय हुनसक्छ, गोप्य हुन्छ।
मतदान भन्ने चिज गोप्य हुन्छ, त्यसलाई निर्वाचनको ब्यालेटमा पुगिसकेपछि आफूले गोप्य तरिकाले मतदान गर्ने, होइन?
त्यो मैले माटोमा जस्तै कि अब मैले माटोमै हान्नु, रुखैमा हान्नु, सूर्यमै हान्नु, होइन, तारामै हान्नु, अनि अर्को अरू छ नि जाँतोमै हान्नु भनेर कसैले हान्नेवाला छैन नि त, हान्नेवाला छैन नि।
हान्नेवाला छैन, उसले के गर्छ भन्ने कुरा
त्यो उसको स्वयं आफूलाई मात्रै थाहा हुन्छ नि। त्यो त कस्तो हुन्छ भने मतदान भन्ने कुरा त तपाईँको मतदानको लाइनमा बस्दा बस्दै पनि घरदेखि म फलाना चुनाव चिन्हमा हान्छु भनेर जाने मान्छेले पनि
बदल्न सक्छन्, बदल्न सक्छन्, होइन?
लाइनमा उभिँदै पनि बदलिन सक्छ, हेर्नुहोस्, होइन। अनि ब्यालेटमा चाहिँ यस्तो राख्नु आँट्दा पनि बदलिन सक्छ, एक सेकेन्ड हो नि त, होइन। अहिलेदेखि नै मान्छेले माइन्ड मेकअप गरेर पनि एक सेकेन्डभित्र पनि बदल्न सक्छ क्या। त्यो एक सेकेन्ड एक छाप त हो, त्यो एक सेकेन्डमा हानिहाल्छ नि मान्छेलाई, होइन त।
हस्, thank you so much यहाँलाई।
हुन्छ, हस् हस्, धन्यवाद।
ल दर्शक हामी ल बाह्र नमस्ते है, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी इटारीदेखि गरौँ।
थोरै कुराकानी गरौँ, परिचयबाट सुरु गरौँ न त बा।
ल, मेरो नाम हरिप्रसाद नेपाल हो।
हजुर,
म इटारी वाडा नम्बर 5 बाट चाहिँ यो हाम्रो पार्क हर्क साम्पाङको पार्क डुल्न आएको।
पार्कमा डुल्नु आयो, तपाईँको पनि परिचय जोडे।
मेरो नाम पुण्यप्रसाद भुर्तेल, इटारी 2 बरगाछी।
बरगाछी।
हामी मात्र दिवस।
के लाग्छ यो श्रम संस्कृति पार्क आइसक्नुभयो, होइन, कस्तो लाग्यो भनौँ न, यहाँबाट सुरु गरौँ।
हामीलाई यो एकदम रमाइलो लागेरै, हाम्रो त पुरानो मान्छे, हामीले यो यसो स्कुलमा काम गर्दा पनि यही क्षेत्रमा काम गरेर भर्खर 2 वर्ष भयो रिटायर भएको। त्यसो हुँदा यहाँ चाहिँ हाम्रा बेलामा बन्दै थियो, अनि
ए
बगरमा यति राम्रो
हाम्रा साथीहरूलाई पनि हामीले काममा पठाएका हौँ हामीले यताको क्षेत्रबाट।
केही लागेरै
त्यसो हुँदाखेरि अहिलेको हामीले यो बनिसकेको अवस्था चाहिँ हामी हेर्न आएका थिएनौँ। त्यसो हुँदाखेरि हेर्न अध्ययन बनिसक्यो, अझै हेर्दैछौँ, गर्दैछ।
बनिसक्यो, हेर्दै हुनुहुन्छ, अवलोकन गर्दै हुनुहुन्छ, तपाईँको मनमा के लागिरहेको छ भन्नुपर्ने कुराहरू अलिक पछाडि जानु।
मलाई चाहिँ साह्रै राम्रो लागिरहेछ र एउटा राम्रो यो महसुस चाहिँ राम्रो महसुस भइरहेछ, किनभने उहाँले गरेका कामहरूमा सकारात्मक कुरो छ। अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा पनि उहाँ एउटा चाहिँ नाम चलाएरै हिँड्नुभएको छ भन्ने हामीलाई विश्वास लागेको छ।
त्यही त जनताले के भनिरहेको छन् भने एउटा मेयर सफल हुँदाखेरि यो हुँदो रहेछ, धरानमा केही विकास भयो।
हुँदाखेरि देशै सफल हुन्छ भयो।
अब 753 वटा स्थानीय तहका मेयरहरू होइन, पालिका अध्यक्षहरू सफल हुने हो भने त अझ विकास हुन्छ, देश विकास हुन्छ भनेर मान्छेले भन्छन् कि।
हो होइन, यस्तै चाहिँ यो विकास गर्ने काममा नि एउटा व्यक्ति मात्रै राम्रो देखियो भने नि आफै स्वतः विकास हुने रहेछ। मेरो आफ्नो अनुभव पनि हो त्यो चाहिँ। ठाउँ ठाउँमा बिग्रेका कुराहरूमा म सानो काममा मैले हात हालिरहेको छु।
देश विकास गर्नको लागि चाहिँ कस्तो व्यक्ति ठिक हुनुपर्ने हो कि पार्टी ठिक हुनुपर्ने हो कि के हो?
होइन, पार्टीभन्दा पनि एउटा व्यक्ति नै ठिक हुनुपर्छ।
व्यक्ति ठिक हुनुपर्छ।
व्यक्ति चाहिँ ठिक हो। यो पार्टीले मात्रै, त्यो पार्टीमा राम्रो पनि मान्छे छ, नराम्रो पनि मान्छे छ, गरौँ भन्ने मान्छे छ, त्यहाँ लुटेर खाने मान्छेहरू पनि छन्। अहिले गरेको हेर्दा त हामीले देखिसक्यौँ सबैको कुरो। अब उहाँ अहिले चाहिँ उहाँले गरेको काम र एकदम हामीले सकारात्मक रूपमा लिनुपर्छ।
मुख्य ओहदामा बसेको मान्छे ठिक हुनु पर्यो, जनप्रेमी हुनु पर्यो, देशप्रेमी हुनु पर्यो।
बसेको मान्छे चाहिँ सही हुनुपर्छ, ठिक हुनु पर्यो, जनप्रेमी हुनु पर्यो, देशप्रेमी हुनु पर्यो, जनप्रेमी हुनु पर्यो। अब दुई पैसाको लालच गर्ने पनि हुनु भएन। त्यति हामीले
अब तपाईँको छिमेकी स्थानीय तह भनौँ न, यहाँ बाल्यकालदेखि डुल्दै आउनुभएको क्षेत्र पनि तपाईँको होइन?
स्थानीय यो होइन, यो बाटो नै हामी धनकुटा चोमाङको, म यही गोर्खाली माविको स्कुलको टिचर पनि हो यो 2 वर्ष अगाडिसम्म, र म यही बाटो धेरै बाटो हिँडेको छु।
अब यो पार्कको निर्माता अहिलेलाई चाहिँ पूर्व भइसक्नु भएको छ कि होइन? पूर्व मेयर, तत्कालीन मेयर भइसक्नु भएको छ, राजीनामा दिनुभएको छ, सांसद बन्ने,
राजीनामा दिइसक्नुभयो उहाँले त,
जनताले मत जाहेर गरे प्रधानमन्त्री नै बन्ने भनेर हिँड्नु भएको छ।
हिँड्नुभएको छ।
के लाग्छ तपाईँ?
त्यो मलाई राम्रो लागेको छ उहाँको। अहिले हामी यो ब्राह्मण समाजबाट हामी यो चाहिँ माथि यो के पार्क भन्छ भने नि, पार्क त भन्दैन होला कि, हामी त्यो जिप लाइनहरू हामी त्यहाँ
रिसोर्ट
ए
घुम्न माथि गयौँ, यो चिन्डे डाँडा भन्ने ठाउँमा, त्यहाँनिर हामी सबै भेला भयौँ।
चिन्डे डाँडामा
कुरा उहाँको चाहिँ राम्ररी चलेको छ, उहाँको सकारात्मक कुरो आयो हाम्रातिरबाट पनि।
इटरीबाट पनि
इटरीबाट मात्रै होइन कि अब त्यहाँको हाम्रो त्यहाँ लगभग हामी 40 जना चाहिँ ब्राह्मण समाजका मानिस थियौँ र उहाँको सकारात्मक कुरो आयो त्यहाँभित्र चाहिँ हामीले छलफल गरियो, मान्छे ठिक भयो पनि भन्ने चाहिँ आइसकेको छ।
मान्छे ठिक छ, राई केटो भए पनि भोट हाल्नुपर्छ कि क्या हो भन्छन् होइन, माटोलाई भोट हाल्नु पर्छ।
एकजना मात्रै कुरो आएको होइन, धेरैजनाको कुरो आयो।
ल बासँग थोरै कुराकानी गर्छु, यता आउनु न।
हामी
होइन, बाको र हाम्रो एउटै कुरो हो। हामी एकै ठाउँबाट गरेर आएका हौँ।
बाको र तपाईँ दुईजनाको एउटै कुरा हो। उहाँले बोलेको कुरामा बदल्नु पर्दैन, फेरबदल छैन।
पर्दैन, हाम्रो ठिक छ। छैन।
अनि कतिपय मान्छेले चाहिँ अब निर्वाचन लागेको छ होइन, फागुन 21 मा चुनाव गराउँदैछ अन्तरिम सरकारले, अब कहिले म घन्टीमा हाल्छु भन्छन्, कहिले रुखमा हाल्छु भन्छन्, कहिले तारामा केमा भन्छन्।
त्यो अन्त्यमा
के छ तपाईँहरू चाहिँ भोट हाल्ने कुरामा अहिले निर्णय गर्न सक्नुहुन्छ?
अहिलेको
के छ यसैमा भोट हाल्ने भन्ने छ?
हामी चाहिँ अहिले गोप्य मत हो अहिले भन्न सक्छौँ, किनभनेदेखि अहिले प्रचार गरिसकेपछि एक कान दुई कान मैदान हुन्छ, कोही छिमेकी के होला होइन। त्यसमा चाहिँ हामीले यसरी तपाईँको यो इन्टरभ्यूमा चाहिँ हामीले दिन मिल्दैन, किनभनेदेखि हामी स्वच्छ विचार भएको मान्छेले अहिले इन्टरभ्यूमा दिन मिल्दैन।
गोप्य मतदान चाहिँ प्रचार नगर्ने,
गोप्य मतदानलाई अहिले इन्टरभ्यूमा दिन मिल्दैन, नगर्ने।
नगर्ने, तर पनि नयाँ र पुरानो
नयाँ र पुरानो भन्ने छ नि, नयाँ र पुरानोमा चाहिँ के हो?
पुरानो चाहिँ फाल्ने हो,
भन्ने चाहिँ अब तपाईँको सकारात्मक कुरो ठिक आयो।
पुरानो फाल्ने,
नयाँमा आस्था राख्ने।
नयाँमा आस्था राख्ने होइन? दुई मत छैन,
त्यो दुईमा छैन, पुरानो फाल्ने हो।
पुरानो फाल्ने।
पुरानो लुगा चाहिँ फालेर नयाँ कोट नै लाउने विचार छ।
किन पुरानो फाल्ने? पुरानोले केही देशमा विकास गरेन।
अब विकास गरे गरेर प्रधानमन्त्री भएको व्यक्ति जब देशमा प्रधानमन्त्रीले गृहमन्त्रीलाई आदेश नदिकन गृहमन्त्रीले सिडिओलाई आदेश दिएन, सिडिओले आदेश नभइकन पुलिसले हानेन, पुलिसले जब बालक मारो आफ्ना जनता मरिराखिरहेछन्, ऊ चाहिँ हेलिकप्टरबाट भाग्छ भने त्यस्ता मान्छेलाई हामीले दिएर भयो। हर्क सामपाङ जस्तोले अगाडि ढुङ्गा बोके पनि अगाडि गएर उसले त धेरै ठाउँमा उभिएको छ नि त। त्यस्तो अर्को व्यक्ति बालन शाहले उभिएला, अर्को व्यक्ति रवि लामिछाने उभिएला होइन। उसलाई मनपर्ने उसलाई दिन्छ, उसलाई मनपर्ने उसलाई दिन्छ, तर पुराना यी चोर देशका मन्त्री भएर भाग्नेलाई त्यो पुरानो सब गेट आउट
पुरानालाई कसैलाई नदिने।
नदिने।
देउबा आए पनि, प्रचण्ड आए पनि, माधव नेपाल आए पनि कसैलाई नदिने।
अपन माधव मात्रै होइन, त्यो नयाँ हुँ भन्छ, त्यो गगनलाई सुद्धा पनि नदिने, गगनलाई पनि नदिने।
ए नयाँ हो भन्ने गगनलाई पनि नदिने।
त्यो एमसिसी पास गरेर चारपाटा मुढा भन्ने आज अहिले चोर बाटाबाट फुत्त जानेलाई त्यसलाई दिन्छन्। त्यो युवा हो हुन त, तर युवा भएर के गर्नु, 10 करोड चाहिँ पहिले नै हामीलाई भुवामा पारेर ऋणमा डुबाइरहेछ, त्यसैले हो कि होइन? अनि
अब यो फागुन 21 पछि त प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह भन्दैछ नि, बालेन शाहलाई प्रधानमन्त्री बनाउने भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीले।
अब त्यो भोलिको कुरो हेर्नुहोस्, राजनीति खेल बुझेर सकिँदैन।
तपाईँले के बुझ्नु भएको छ?
बालनलाई ओलीका ठाउँमा लगेर त्यहाँ सुताएर अर्को जानु खोजेको, त्यो राजनीतिको कुरो अहिले बुझिँदैन।
अहिले केही नबोल्ने त्यसो भए।
अहिले नबोल्ने।
ल हस् हस्, धन्यवाद।
धन्यवाद,
बाहरूसँग मिठो कुराकानी हो है त।
रमाइलो भयो।
ल
ल हामी लाग्यो।
दर्शकबिन, हामी यो श्रम संस्कृति पार्कमा यहाँ डुल्न आउने आन्तरिक पर्यटकहरूसँग मनका कुरा साटासाट गरिरहेका छौँ। देशमा निर्वाचनको माहौल छ, यो निर्वाचनको माहौल के छ कसो छ भनेर पनि हामीले यहाँ पार्कमा आएका डुलघुम गर्ने साथीहरूसँग कुराकानी गरिरहेका छौँ। यही कुराकानी गर्ने सन्दर्भमा दुईजना बाहरूसँग पनि मिठो कुराकानी भयो। हामी सम्भवतः कोहीसँग अझ पनि कुराकानी गर्नेछौँ, जोड्नेछौँ। परिचयबाट जाउँ न, अलिक तल जानु ल।
मेरो धात्री प्रसाद घिमिरे, इटरी 4 भेटघाट चोक।
हजुरको परिचय जाउँ न। ए इटरीबाट आउनुभयो, कस्तो लाग्यो श्रम संस्कृति पार्क?
हजुर हजुर भन्नुहोस्। अत्यन्त सुन्दर लाग्यो, मनमोहक छ, प्राकृतिक छ।
अत्यन्तै सुन्दर, मनमोहक।
के अरे
तपाईँ त अलिकति आध्यात्मिक क्षेत्रमा पनि विश्वास गर्ने, आस्था गर्ने हुनुहुन्छ।
अलिकति केही आस्था गर्ने हो। अनि हाम्रो हर्क
यो ठाउँमा आएर हामीले मेडिटेसन गर्ने भने, ध्यान गर्ने भने बडो आनन्द आउँछ है।
ध्यान गर्ने योग समाधि बडा आनन्द। यहाँ आएपछि भित्रका मैला
त्यो ध्यान केन्द्रित हुन्छ, ध्यान खुल्छ।
भनौँ भित्रका कसमलहरू पनि पखालिने तथा अरू कुराहरू के त भन्दा जस्तै भगवान्प्रति आस्था हुने, प्रकृतिसँग प्रेम गर्ने, जुन हर्क साम्पाङले यो योगदान उहाँको हो नि त होइन, मलाई विशेष धन्यवाद।
हो,
अनि हजुर चाहिँ कुन टेलिभिजनबाट सञ्चारबाट?
नागरिक सञ्चार, अनलाइन खबर।
हजुर,
कति कामले तपाईँ धरान आउनुभएको थियो विशेष गरी?
विशेष गरेर हामी चाहिँ यो ब्राह्मण समाजबाट त्यो के चिन्ने पार्क के भन्नुहुन्छ, चिन्ने पार्कमा हामी चाहिँ उहाँले बनाएको पार्क होला, त्यो डाँडामा गएर
ए चिन्डे पार्क। ए हजुर, तपाईँहरूको सहकर्मी, तपाईँहरूको साथीहरूसँग हाम्रो अघि कुराकानी पनि भएको थियो त्यहाँ परतिर।
त्यहाँ गएर चाहिँ वनभोज
तपाईँको पनि परिचय जोडौँ न यहीँनिर।
मेरो नाम नीलकण्ठ निरौला, म इटहरी 7 बालग्रामबाट।
हजुर।
म त्यसै गरेर ब्राह्मण समाज नेपाल सुनसरी जिल्ला समितिको कार्यरत समितिको सदस्य र वैदिक हाम्रो एउटा वैदिक कर्मकाण्ड परिषद भन्ने छ, हो त्यो वैदिक कर्मकाण्ड परिषदको पनि सदस्य।
ए तपाईँहरू एउटै टिम होइन?
हाम्रो एउटा टिम हो। यही धर्म बडा आनन्द, बडा बडा आनन्द आयो, आनन्द।
बडो आनन्द आयो होइन श्रम संस्कृति पार्क डुलेर?
हर्क साम्पाङलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
हाम्रो विशेष
अरू के भन्न मन छ यो श्रम संस्कृति पार्कमा आइसकेपछि?
आइसकेपछि
नेपाली भाषी नेपालमा बस्नुहुने सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ नेपाली जनतालाई?
यहाँहरूलाई म के भन्न चाहन्छु भने अब यो प्रकृतिको माया गर्ने जति पनि हुन्छ सम्पूर्ण जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू आएर एकचोटि अवलोकन गर्नुहोला, किनभने यो यस्तो प्रकारको प्रकृति छ, प्रकृतिलाई सजी सजावट गर्ने जुन हर्क साम्पाङले गर्नुभएको एउटा उदाहरणीय काम छ, आएर अवश्यमै एकचोटि पाइला पार्नुहोला, किनभने यो हामीलाई बडा आनन्द आउँछ।
हो।
आनन्द आउनु भनेको चाहिँ रोग पनि निवारण हुनु हो कि एउटा आध्यात्मिक चिन्तनले कतिपय रोग निवारण हुन्छ। उहाँले त्यस्तो पुण्य कर्म गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद। हजुरहरूलाई पनि विशेष विशेष धन्यवाद छ।
अब अहिले त उहाँ तत्कालीन मेयर भइसक्नुहुन्छ, पूर्व मेयर भइसक्नु भएको छ। उहाँले मेयर हुँदा गरेको यो कार्यलाई चाहिँ एकदम राम्रो लिनुभएको छ होइन?
अत्यन्त अत्यन्त सुन्दर छ उहाँ। अब फेरि पनि अब देशको भावी प्रधानमन्त्री भनेर पनि भन्नुहुँदैछ होइन। अब
उहाँ सांसद बन्ने उस्तै पऱ्यो भने जनताले ताजा जनादेश दियो भने प्रधानमन्त्री बन्ने भनेर हिँड्नु भएको छ।
दियो भने उद्देश्य छ उहाँको, त्यो जुन होइन उहाँको उद्देश्य प्राप्ति होस् होइन।
के देख्नुहुन्छ अलिकति?
उहाँ जुन उहाँको इच्छा जुन छ, श्रम भनेको एउटा हाम्रो के भन्छ भन्दा हाम्रो नेपालीको त्यो श्रमबाट हो नि त हरेक कुरा गर्ने, उहाँको चाहिँ त्यो फलोस् फुलोस्, अब प्रधानमन्त्री हुनु होला, आशीर्वाद दिएँ मैले होइन। अब उहाँको मलाई लाग्छ सक्नुहुन्छ होला, किनभने गर्नुहुँदैछ, स्ट्रगल गर्दै गएपछि हुने कुरा हो।
सकारात्मक छ।
ठिकै छ, उहाँलाई चाहिँ शुभकामना छ।
परिवर्तन भन्ने चिज चाहिँ एकैचोटि जादुको छडी जस्तो हुन्न होइन?
एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै उहाँको लागि शुभकामना छ।
जनताले चाह्यो भने त होला।
चाहे जनताले पनि अवश्य चाहनुहुन्छ होला, धराने जनताले त चाहनु नै हुन्छ होइन, अरूले पनि चाहनुहुन्छ। उहाँको अग्रिम शुभकामना।
हस्, thank you so much. यो श्रम संस्कृति पार्कबाट अहिले हामी निस्किसकेका छौँ। यो प्राङ्गणमा हामीले तेजेन्द्र गन्धर्व लगायत उहाँका सहकर्मीहरूसँगको मिठो गीत पनि कानमा गुन्जाएर यहाँ रमाइलो गरिरहेको केही दिदीबहिनीहरू ताली मार्दै खप्परी बजाउँदै नाचगान गरिरहेको पनि देखेका छौँ। यस्तै दृश्यहरू हामीले यो श्रम संस्कृति पार्कभित्र अवलोकन गरिसकेका छौँ भने अब चाहिँ हामी एसडिएस गार्डनतिर जाँदैछौँ। अझै बाँकी छ एसडिएस गार्डन, त्यहाँबाट पछाडिका थुप्रै दृश्यहरू तपाईँहरूलाई हामीले देखाउन बाँकी छ, क्यामेरामा कैद गराउन बाँकी छ। धरानका मेयर, पूर्व मेयर, तत्कालीन मेयर हर्क साम्पाङले गर्नुभएका सम्पूर्ण गतिविधिहरूको विषयमा हामी के छ त धरानवासीको, के छ त यहाँका धरानका पिपलहरूले, यहाँ धरानका जनताहरूले उहाँको बारेमा के कस्ता गुणगान गाउनुहुन्छ भन्ने विषयलाई पनि खास गरी धरानमा बसेर रिपोर्टिङ गर्ने, उहाँको बारेमा केही चर्चा गर्ने भनेर आएका छौँ। यिनै विषयहरूमा तपाईँलाई हामी फलोअप गराउनेछौँ।